Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 9 Heat Energy Part 1st. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of part 1st of Unit 9 Heat Energy. First point, introduction to heat and temperature. Heat energy topic को पहिलो पोइन्ट रहेको छ हिट एन्ड टेम्परेचरको introduction. The form of energy which gives us a sensation of warmth is called heat. इनर्जीको त्यो फर्म जसले हामीलाई न्यानोपन दिन्छ अथवा न्यानोपनको अनुभूति गराउँछ त्यसलाई हिट भनिन्छ। Heat affects the degree of hotness or coldness of a body. हिटले नै कुनै पनि बडीको हटनेस अथवा कोल्डनेसलाई प्रभाव पार्दछ, त्यसको डिग्रीलाई प्रभाव पार्दछ। The quantity by which we compare the degree of hotness or coldness of a body is called temperature. त्यो क्वान्टिटी जसलाई लिएर हामीले कुनै पनि बडीको हटनेस अथवा कोल्डनेसलाई कम्पेयर गर्छौँ त्यो क्वान्टिटी नै टेम्परेचर हो। थर्मल इनर्जी, अर्को पोइन्ट रहेको छ thermal energy. Thermal energy is a form of energy which is due to the motion of the atoms and molecules of the substance. Thermal energy पनि इनर्जीको एउटा फर्म हो जुन चाहिँ बेसिकल्ली एटम्स अथवा मोलिक्युल्सको मोसनको कारणले जेनेरेट हुन्छ कुनै पनि सब्सट्यान्सभित्र। The sum of kinetic energy of all the atoms or molecules in a substance is called thermal energy. यदि हामीले कुनै पनि सब्सट्यान्सभित्र रहेका सबै एटम अथवा मोलिक्युलको काइनेटिक इनर्जीलाई जोड्छौँ भने त्यो टोटल काइनेटिक इनर्जी नै थर्मल इनर्जी हो। For example, a bucket of hot water has more thermal energy than that in a cup of the same water. हामीले उस्तै नेचरको पानी लियौँ एउटा ठुलो बकेटमा, बाल्टीमा र अर्को चाहिँ सानो कपमा भने सिम्पली थर्मल इनर्जी बाल्टीमा रहेको तातो पानीको बढी हुन्छ, किनभने बाल्टीमा धेरै मास हुन्छ। This is because more molecules means more motion, more kinetic energy and more thermal energy. जति धेरै मास भयो त्यति नै मोलिक्युल्सहरू धेरै हुन्छन्, जति धेरै मोलिक्युल भयो त्यति नै मोसन धेरै हुन्छ, जति धेरै मोसन भयो त्यति नै काइनेटिक इनर्जीको भ्यालु धेरै हुन्छ र जति धेरै काइनेटिक इनर्जी भयो त्यति नै धेरै थर्मल इनर्जी हुन्छ। Temperature. The degree of hotness or coldness is proportional to the average kinetic energy of the molecules in a substance. कुनै पनि अब्जेक्टको हटनेस अथवा कोल्डनेस त्यसको डिग्री एभरेज काइनेटिक इनर्जीको भ्यालुसँग प्रोपोर्सनल हुन्छ। नझुकिनु होला, सम भन्नाले सबै मोलिक्युल्सको काइनेटिक इनर्जीको एडिसन हो भने एभरेज भनेको मिन हो, अर्थात् नम्बर अफ मोलिक्युल्सले प्रत्येक मोलिक्युल्सको काइनेटिक इनर्जीको एडिसनलाई डिभाइड गर्दा आउने भ्यालु चाहिँ एभरेज काइनेटिक इनर्जी हो। The average kinetic energy of all the atoms or molecules in a substance is called temperature. So temperature भन्नाले एभरेज काइनेटिक इनर्जी कुनै पनि सब्सट्यान्समा रहेका सबै एटम्स अथवा मोलिक्युल्सको एभरेज काइनेटिक इनर्जीको भ्यालु हो। The average speed of molecules in a hot body is faster and the average speed in a cold body is slower. Simply मोलिक्युल्सको movement hot बडीमा छिटो हुन्छ भने एभरेज स्पिड कोल्ड बडीमा ढिलो हुन्छ। That is why the higher temperature of a substance the faster the motion of its molecule. यही कारणले गर्दा जति धेरै टेम्परेचर हुन्छ उति नै छिटो मोलिक्युल्सको मुभमेन्ट हुन्छ। The SI unit of temperature is Kelvin र टेम्परेचरको एसआई युनिट केल्भिन हो and temperature is measured by thermometer. त्यसै गरी टेम्परेचरलाई थर्मोमिटरले मेजर गरिन्छ। हिट, अर्को पोइन्ट रहेको छ heat. The resultant thermal energy which is transferred from the body of high temperature to the body of low temperature is called heat. Simply heat भन्नाले यो रिजल्ट्यान्ट थर्मल इनर्जी हो जुन कुनै पनि हाई टेम्परेचरमा भएको बडीबाट अथवा अब्जेक्टबाट लो टेम्परेचरमा भएको बडी अथवा अब्जेक्टमा फ्लो हुन्छ अथवा ट्रान्सफर हुन्छ। सिम्पली तातो भाँडोबाट, तातो पानीको भाँडोबाट चिसो पानी भएको भाँडोतिर हिट ट्रान्सफर हुन्छ। सो त्यस प्रक्रियामा कति हिट ट्रान्सफर भयो त अथवा कति टेम्परेचरको चाहिँ चेन्जमेन्ट भयो त्यो नै हिट इनर्जी हो। Its SI unit is joule and measured by calorimeter. हिटको SI unit जुल हो भने यसलाई क्यालोरिमिटरले नापिन्छ। Heat does not store in a body but it transfers from one body to another body. Generally कुनै पनि बडीमा हिट स्टोर भएर बस्दैन, तर एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर चाहिँ हुन्छ।
When two objects are in thermal contact, यदि दुईवटा अब्जेक्ट थर्मल कन्ट्याक्टमा छन् भने heat flows from object at higher temperature to the object at lower temperature until they are at thermal equilibrium, that means equal temperature. कुनै पनि दुईवटा अब्जेक्टमा यदि एउटा अब्जेक्ट अर्को अब्जेक्टसँग थर्मल्ली कन्ट्याक्टमा छ भने त्यस्तो अवस्थामा जुन अब्जेक्ट हाई टेम्परेचरमा छ, हाई टेम्परेचरमा भएको अब्जेक्टबाट लो टेम्परेचरमा भएको अब्जेक्टतिर हिटको फ्लो हुन्छ। तबसम्म फ्लो हुन्छ जबसम्म दुईटै माध्यमको अथवा दुईटै भेसलमा रहेको सब्सट्यान्सको अथवा मोलिक्युल्सको हिट इक्वल हुँदैन, टेम्परेचर बराबर हुँदैन। The body where heat transfers will have more thermal energy. Simply heat जुन अब्जेक्टबाट अर्को अब्जेक्टतिर ट्रान्सफर हुँदै जान्छ, अब्जेक्ट जुन अब्जेक्टतिर हिट ट्रान्सफर हुँदै गएको छ त्यो अब्जेक्टको थर्मल इनर्जी बढ्दै जान्छ भने जुन अब्जेक्टबाट हिट ट्रान्सफर भएको छ त्यो अब्जेक्टको थर्मल इनर्जीको भ्यालु घट्दै जान्छ। Similarly the body from where heat transfers will have less thermal energy. र त्यो बडी जहाँबाट हिटको ट्रान्सफर हुन सुरु हुन्छ त्यो बडीको चाहिँ थर्मल इनर्जी घट्न सुरु हुन्छ, कम हुन सुरु हुन्छ। Factors affecting thermal energy content in a body. कुनै पनि बडीमा रहेको थर्मल इनर्जीलाई प्रभाव पार्ने कारक तत्त्वहरू के के हुन् त? Molecules in a substance are in constant motion. कुनै पनि सब्सट्यान्समा रहेका मोलिक्युल्सहरू कन्स्ट्यान्टली मोसनमा रहेका हुन्छन्। The liquid molecules have more freedom of movement than those in a solid. Liquid मोलिक्युल्समा पार्टिकल्सहरूको movement free हुन सक्छ सोलिडको कम्पेरिजनमा। Molecules in a gas have the greatest degree of motion. त्यसै गरी ग्यासका मोलिक्युल्सहरू अझ लुजली हेल्ड हुने हुँदा यिनीहरू मजाले मुभ हुन सक्ने, मोसनमा जान सक्ने सम्भावना रहन्छ। लिक्विड मोलिक्युल्सको केसमा सोलिडको कम्पेरिजनमा पार्टिकल्सहरू लुजली हेल्ड हुन्छन्, जसले गर्दा मुभमेन्ट सजिलो हुन्छ। Hence thermal energy of a body depends upon. त्यसै कारणले थर्मल इनर्जी तलका मुख्य फ्याक्टरहरूमा डिपेन्ड गर्छ। Number first, average kinetic energy of the atoms or molecules in a substance. कुनै पनि एटम अथवा मोलिक्युलमा रहेको एभरेज काइनेटिक इनर्जीको भ्यालुसँग। Similarly, it depends on the number of atoms or molecules of the substance, that means the size or mass of the body. त्यसै गरी कतिवटा एटम अथवा मोलिक्युल छ त कुनै पनि सब्सट्यान्सको, अथवा साइज कत्रो छ कुनै पनि बडीको, अथवा मास कति छ भन्ने कुरामा पनि डिपेन्ड गर्दछ thermal energy. The total quantity of thermal energy contained by a body is directly proportional to the average kinetic energy Ke of the molecules and mass of the body. त्यसै गरी total quantity of thermal energy चाहिँ average kinetic energy of molecules र मास अफ the बडीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। हामीले माथि डिस्कस गरेको दुईवटा फ्याक्टरसँग नै डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यस कारणले quantity of thermal energy Q is directly proportional to average kinetic energy and mass of the body. अर्थात् काइनेटिक इनर्जी बढ्यो भने पनि थर्मल इनर्जीको भ्यालु बढ्दै जान्छ, मास अफ the body बढ्यो भने पनि थर्मल इनर्जीको भ्यालु बढ्दै जान्छ। Now some questions are here. केही क्वेसनहरू रहेका छन्, अब हामी यसको डिस्कसन गर्नेछौँ। Very first is, if equal amount of heat is given to two different substances, the change in their temperature is not same, why भनेको छ। यदि हामीले बराबरी मात्रामा हिट दियौँ दुईवटा डिफ्रेन्ट सब्सट्यान्समा भने त्यहाँनिर टेम्परेचरमा देखिने चेन्जमेन्ट बराबर हुँदैन किन भन्ने प्रश्न रहेको छ। एन्सर हामी रिलेसनबाट सुरु गर्दैछौँ। Quantity of thermal energy Q is directly proportional to the average kinetic energy and mass of the body. The type of particles is different in different substance. फरक सब्सट्यान्सहरू फरक पार्टिकल्सले अथवा मोलिक्युल्सले बनेको हुन्छ। The average kinetic energy is not same when equal amount of heat is given to them. यही कारणले गर्दा एभरेज काइनेटिक इनर्जीको भ्यालु बराबर हुँदैन इभन दो हामीले बराबरी हिट दिँदा पनि। So if equal amount of heat is given to two different substances, यदि हामीले बराबरी मात्रामा हिट दियौँ दुईटा फरक सब्सट्यान्समा भने the change in their temperature is not same. यही कारणले गर्दा टेम्परेचरमा देखिने चेन्जमेन्ट बराबर हुँदैन। Another question, an iron nail becomes hot on frequently hammering it, why? हामीले कुनै पनि फलामको काँटीलाई पटक पटक ह्यामरिङ गऱ्यौँ, ह्यामरले हिर्कायौँ भने त्यस्तो अवस्थामा यो तातो हुन्छ किन भन्ने प्रश्न रहेको छ। Striking an iron nail with a hammer causes the molecules in of iron nail vibrate faster. यदि हामीले आइरन नेललाई ह्यामरले हिर्कायौँ भने आइरन नेलमा रहेका मोलिक्युल्सहरू छिटो छिटो भाइब्रेट गर्न सुरु गर्छ, हल्लिन सुरु गर्छ। It increases the kinetic energy of the atoms of iron nail, जसको कारणले आइरन नेलभित्र रहेको एटम्सहरूको काइनेटिक इनर्जीको भ्यालु बढ्दछ। So an iron nail becomes hot when hammered frequently. र काइनेटिक इनर्जी बढ्नु भनेको थर्मल इनर्जी बढ्नु हो, थर्मल इनर्जी बढ्नु भनेको अब्जेक्ट तातो हुनु हो। त्यस कारणले आइरन नेल हामीले फ्रिक्वेन्टली ह्यामरिङ गऱ्यौँ भने तातो बन्छ। Another question, question number 3, the air inside the air pump becomes warmer on rapidly compressing, why? Air pump जुन हावा भर्न प्रयोग गरिने पम्पहरूलाई हामीले फ्रिक्वेन्टली प्रयोग गऱ्यौँ, कम्प्रेस गऱ्यौँ भने, छिटो छिटो कम्प्रेस गऱ्यौँ भने तातो बन्दै जान्छ किन भन्ने प्रश्न रहेको छ। The sum of the kinetic energy of all molecules in a body is called thermal energy. Kinetic इनर्जीको total sum नै थर्मल इनर्जी हो। कुनै पनि बडीको टोटल काइनेटिक इनर्जी सबै मोलिक्युल्सलाई हामीले जोड्दा आउने भ्यालु थर्मल इनर्जी हुन्छ। When air is compressed rapidly, जब हामीले हावालाई मजाले कम्प्रेस गर्छौँ, its molecules move faster, यसका मोलिक्युल्सहरू छिटो छिटो मुभ गर्न सुरु गर्छ। As motion of the air molecules increases, job air मोलिक्युल्सको motion increase हुन्छ, the kinetic energy also increases, kinetic इनर्जीको value पनि बढ्न सुरु गर्छ। Increase in kinetic energy results in increase in temperature. Job kinetic energy बढ्छ, टेम्परेचर पनि अटोमेटिकल्ली बढ्न सुरु गर्छ। So the air inside the air pump becomes warmer on rapidly compressing it. यही कारणले गर्दा हामीले एकदम छिटो छिटो एयर पम्प युज गरेर कम्प्रेसनमा गयौँ भने एयर पम्प तातो बन्न सुरु गर्छ। Another point, a case in which more thermal energy but low temperature. हामी एउटा यस्तो केसको बारेमा डिस्कसन गर्दैछौँ जहाँ थर्मल इनर्जी बढी हुन्छ तर टेम्परेचर चाहिँ कम हुन्छ। There are more molecules in a bucket full of lukewarm water than that in a cup full of boiling water. हामीलाई यो थाहा छ, एउटा बाल्टीमा भएको मनतातो पानी, बाल्टीभरि भएको मनतातो पानीमा धेरै मोलिक्युल हुन्छ, न कि एउटा कप जसमा उम्लिरहेको पानी हामीले राखेका छौँ। Each molecule has some thermal energy. प्रत्येक मोलिक्युलमा केही न केही थर्मल इनर्जी त हुन्छ नै। So there is more thermal energy in the bucket full of lukewarm water. यही कारणले गर्दा धेरै मोलिक्युल्स भएको भएर मनतातो पानी नै बाल्टीमा भए पनि थर्मल इनर्जीको भ्यालु बाल्टीको केसमा बढी हुन्छ। However, the average kinetic energy of the molecule in the bucket full of lukewarm water is less than that in cup full of boiling water. तर एभरेज काइनेटिक इनर्जीको भ्यालु भनेको त sum of kinetic energy divided by number of molecules हो। नम्बर अफ मोलिक्युल्स धेरै छ, काइनेटिक इनर्जीको भ्यालु थोरै छ। त्यस कारणले गर्दा थर्मल इनर्जी बढी भए पनि बकेटमा रहेको पानीको जुन एभरेज काइनेटिक इनर्जीको भ्यालु थोरै आउँछ, तर कपमा रहेको पानी त तातो छ, त्यसको टेम्परेचर बढी छ। टेम्परेचर बढी छ भने त्यस्तो अवस्थामा हामीले के पाउँछौँ त अब भन्दा, यदि हामीले उक्त टेम्परेचरलाई अथवा उक्त काइनेटिक इनर्जीको भ्यालुलाई चाहिँ नम्बर अफ मोलिक्युल्सले डिभाइड गर्ने हो भने नम्बर अफ मोलिक्युल्स त कपमा थोरै हुन्छ र काइनेटिक इनर्जीको भ्यालु ठुलो आउन सक्छ। The cup full of boiling water has fewer molecules but moving faster. तर कपमा रहेको पानीमा वाटर मोलिक्युल कम भए पनि यिनीहरू बोइलिङ वाटर भएको भएर मोलिक्युल्सहरू छिटो छिटो मुभ गर्न सक्छ। So the temperature of bucket full of lukewarm water is less than the cup full of boiling water. यही कारणले गर्दा बाल्टीमा धेरै मोलिक्युल्स भए पनि, थर्मल इनर्जी बढी भए पनि टेम्परेचर कम हुन्छ भने कपमा थर्मल इनर्जी कम भए पनि टेम्परेचर बढी हुन्छ। सो रिप्रेजेन्टेटिभ फिगरको रूपमा मैले यहाँ राखेको छु more thermal energy but less temperature, जुन बकेटको केस भयो भने कपको केस चाहिँ less thermal energy but more टेम्परेचरको case रहेको छ। Figure thermal energy in different case. Another point, point number 7, flow of thermal energy, heat, some questions. Thermal इनर्जीको फ्लोसँग related, हिटको फ्लोसँग रिलेटेड केही क्वेसनहरू रहेको छ। Question number 4, how does an ice cube melt when we put it on our palm? Does it get thermal energy from our palm? Question रहेको छ, कसरी आइस क्युब, आइसका टुक्राहरू मेल्ट हुन्छ हामीले हत्केलामा राख्यौँ भने, के हाम्रो हत्केलाबाट आइस क्युबले थर्मल इनर्जी लिन्छ भन्ने प्रश्न रहेको छ। Yes, thermal energy goes out of our body and gets added to the ice cube हो। थर्मल इनर्जी हाम्रो बडीबाट बाहिर निस्कन्छ र आइस क्युबतर्फ एड हुन जान्छ। Thermal energy flows From a body at high temperature to a body at low temperature. हामीलाई के थाहा छ भने थर्मल इनर्जी सधैँभरि हाई टेम्परेचरबाट लो टेम्परेचरतिर फ्लो हुन्छ। This flow continues until two bodies attain a common temperature. यो फ्लो त्यो अवस्थासम्म निरन्तर रहन्छ जबसम्म दुईवटा बडी एउटै टेम्परेचरमा आइपुग्दैन। The bigger the difference in temperature, the faster the energy flows. जति धेरै टेम्परेचरको डिफरेन्स हुन्छ, जस्तो मानौ 10 डिग्री र 50 डिग्रीमा छ कुनै दुईवटा अब्जेक्ट, अर्को चाहिँ 10 डिग्री र 100 डिग्रीमा छ भने 10 डिग्री र 50 डिग्रीमा भएको अब्जेक्ट भन्दा 10 डिग्री र 100 डिग्रीमा भएको अब्जेक्टमा हुने हिटको फ्लो बढी हुन्छ, किनभने टेम्परेचरको डिफरेन्स 90 डिग्रीको हुन्छ 10 टु 100 हामीले हेर्दा। Another question, question number 5, we feel hot when we touch a hot body and cold when we touch a cold body. Why? हामीले कुनै पनि तातो अब्जेक्टलाई छुँदा हामीलाई तातो, हाम्रो शरीरलाई पनि तातो भएको महसुस हुन्छ र चिसो अब्जेक्टलाई छुँदा चिसो महसुस गर्छौँ, किन भन्ने प्रश्न रहेको छ। We feel hot when we touch a hot body because the thermal energy from the hot body transfers to our body. यदि हामीले तातो अब्जेक्टलाई छोयौँ भने तातो अब्जेक्टको त टेम्परेचर बढी हुन्छ, थर्मल इनर्जी बढी हुन्छ। बढी भएको थर्मल इनर्जी चाहिँ चिसो, अब त्यो अब्जेक्टको कम्पेरिजनमा हाम्रो बडी चाहिँ चिसो हुन्छ, त्यस कारणले हाम्रो बडीतिर फ्लो हुन्छ। Similarly, when we touch a cold body, thermal energy from our body transfers to the cold body. तर यदि हामीले चिसो अब्जेक्टलाई छोयौँ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो बडीबाट थर्मल इनर्जी चिसो अब्जेक्टतिर फ्लो हुन्छ, जसले गर्दाखेरि हामीलाई चिसो महसुस हुन्छ। Another point, point number 8, differences between heat and temperature. Heat र टेम्परेचरको बिचमा दुईवटा पोइन्टमा डिफरेन्स रहेको छ। Heat is the resultant thermal energy which is transferred from the body of high temperature to the body of low temperature. यो डेफिनेसन हो। Temperature is the average kinetic energy of all the molecules in a substance. Similarly, heat is measured by a calorimeter. Temperature is measured by a thermometer. योभन्दा बाहेक पनि अरू हामीले पोइन्टहरू लेख्न सक्छौँ। Heat, its SI unit is joule and temperature, its SI unit is Kelvin. दुईटा पोइन्ट चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ इक्जामको लागि। Another point, point number 9, measurement of heats, unit of heat. हिटलाई कुन युनिटमा मेजर गरिन्छ त हिटको युनिट के हो, अब हामी यसको डिस्कसन गर्दैछौँ। Heat is measured by a calorimeter in the same unit as energy. हिटलाई क्यालोरिमिटरले इनर्जीको जे युनिट हो त्यही युनिटमा मेजर गर्छ, अर्थात् इनर्जीको युनिट जुल हो। So the SI unit of heat is also joule. त्यही कारणले हिटको पनि एसआई युनिट जुल हुन्छ। The more common unit of heat is the calorie. हिटको सबैभन्दा कमन युनिट चाहिँ क्यालोरी हो। Similarly, another point is point number 10, 1 calorie heat. 1 calorie heat के हो भन्ने बारेमा अब हामी डिस्कसन गर्दैछौँ। The amount of heat required to raise the temperature of 1 gram of water by 1 degree centigrade is called 1 calorie heat. कुनै पनि सब्सट्यान्सको टेम्परेचर, पर्टिकुलरली वाटरको टेम्परेचर, 1 ग्राम वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले राइज गर्नको लागि हामीले जति हिट अप्लाई गर्नुपर्छ त्यो नै 1 क्यालोरी हिट हो। Similarly, 4200 joule heat is required to change the temperature of 1 kg pure water by 1 degree centigrade. यदि हामीले 1 किलोग्राम प्योर वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले बढाउनु छ भने त्यस्तो अवस्थामा 4200 joule heat energy use गर्नुपर्ने हुन्छ। Here 1000 gram water requires 4200 joule heat to change its temperature by 1 degree centigrade. 1000 gram भनेको 1 किलोग्राम हो। 1 किलोग्राम वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले चेन्ज गर्न 4200 जुल हिट इनर्जी चाहिन्छ। त्यसो भए 1 ग्राम वाटरको लागि 4.2 जुल चाहिने भयो। So 1 gram water requires 4.2 joule heat to change its temperature by 1 degree centigrade. अघि भर्खर मात्रै हामीले 1 क्यालोरी हिटको डेफिनेसन पढ्यौँ र जहाँ 1 ग्राम वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले राइज गर्न चाहिने अथवा बढाउनको लागि चाहिने हिट इनर्जी भनेकै 1 क्यालोरी हो भनेर पढ्यौँ। सो 1 क्यालोरी भनेको 4.2 जुल हुने भयो, किनभने 1 ग्राम वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले बढाउन 4.2 जुल हिट चाहिन्छ। त्यसो भए 1 ग्राम वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले बढाउनु भनेको 1 क्यालोरी हिट हो। सो 1 क्यालोरी भनेको 4.2 जुलसँग इक्वल हुने भयो। Similarly, another one is 1 kilo calorie. अर्को पोइन्ट रहेको छ 1 kilo calorie. Kilo calorie क्यालोरीको ठुलो युनिट हो। Kilo calorie KCAL is the short form, is the bigger unit of heat. हिटको ठुलो युनिट किलो क्यालोरी हो। 1 kilo calorie is the heat required to Raise the temperature of 1 kg water by 1 degree centigrade. 1 kilo calorie भन्नाले 1 किलोग्राम वाटरको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले बढाउनको लागि लाग्ने हिट हो। So 1 kilo calorie is equals to 1000 calorie and which is equals to 4200 joules. Now effects of heat. अब भने हामी हिटको असरको बारेमा डिस्कसन गर्दैछौँ। के कस्ता प्रभाव पार्न सक्छ त हिटले? Heat can show the following effect. हिटले तलका असरहरू सो गर्न सक्छ। Heat changes the volume of a body. हिटको कारणले कुनै पनि अब्जेक्टको भोल्युममा चेन्ज आउन सक्छ। It is also called expansion due to heat. यसलाई हिटको कारणले हुने फैलावट, एक्सपान्सन भन्ने गरिन्छ। Heat changes the temperature of a body. त्यसै गरी हिटले कुनै पनि बडीको टेम्परेचरमा चेन्ज लिएर आउन सक्छ। Heat changes the physical state of a body. त्यसै गरी हिटले कुनै पनि अब्जेक्टको फिजिकल स्टेटमा पनि चेन्जमेन्ट लिएर आउन सक्छ। सोलिड भए लिक्विड, लिक्विड भए ग्यासमा लान सक्छ। Heat changes the solubility of a substance. त्यसै गरी हिटिङको कारणले सोलुबिलिटी पनि घटबड हुन सक्छ। बेसिकल्ली हट सोलुसनमा सोलुबिलिटी बढी हुन्छ मोस्ट अफ the सब्सट्यान्सहरूको। Heat brings about a chemical change. त्यसै गरी हिटले केमिकल चेन्ज पनि लिएर आउन सक्छ। हिटको प्रेजेन्समा रियाक्सन फास्ट हुन सक्छ। Another point is relation between heat and volume of the substance. Heat र भोल्युम अफ सब्सट्यान्सको बिचमा कस्तो सम्बन्ध रहेको छ त? अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। When we heat a substance, the kinetic energy of the molecules increases. जब हामीले कुनै पनि सब्सट्यान्सलाई हिट गर्छौँ, त्यहाँ रहेका मोलिक्युल्सहरूको काइनेटिक इनर्जी बढ्न सुरु गर्छ। As a result, it makes the molecules move faster and spread out a little more, taking up more space. जसको कारणले गर्दा मोलिक्युल्सहरू छिटो छिटो मुभ गर्न सुरु गर्छ र यिनीहरू अरू अवस्थामा भन्दा अलिक धेरै स्पेस लिएर स्प्रेड हुन, छरिन सुरु गर्छ। This makes the substance less dense. जसको कारणले गर्दा सब्सट्यान्स अब खँदिलो रहँदैन अथवा धेरै गरुङ्गो रहँदैन, which is called the expansion due to heat. अर्थात् पार्टिकल्सहरू छरिने भएको भएर एक्सपान्सन हुन्छ, फैलन्छ, फैलावट अब्जर्भ गर्न सक्छौँ। Similarly, when we cool a substance, जब हामीले कुनै पनि सब्सट्यान्सलाई कुल गर्छौँ, the kinetic energy of molecules decreases. मोलिक्युल्सहरूको kinetic इनर्जीको value घट्दै घट्दै जान्छ। As a result, it makes the molecules slow down and move closer together. जसको कारणले गर्दा मोलिक्युल्सहरू बिस्तारै बिस्तारै मुभ हुन सुरु गर्छ अथवा मोलिक्युल्सको मोसन स्लो हुन्छ र पार्टिकल्सहरू नजिक नजिक आउन थाल्छ, जसले गर्दा तिनीहरूले अकुपाई गर्ने स्पेस घट्दै घट्दै जान्छ। This makes the substance denser. जसले गर्दा कुनै पनि अब्जेक्ट गरुङ्गो बन्दै जान्छ र थोरै स्पेस अकुपाई गर्छ, भोल्युम कन्स्ट्रिक्सन हुन्छ। एप्लिकेसन्स अफ एक्सपान्सन। एक्सपान्सनका प्रयोगहरू के के रहेका छन्, कहाँ कहाँ युज हुन्छ त thermal expansion? Thermometer is based on the principle that matter expands on heating and contracts on cooling. हामीले प्रयोग गर्ने गरेको थर्मोमिटरहरू मेनली कुनै पनि सब्सट्यान्सलाई हिट गर्दा एक्सपान्ड हुन्छ र कुल गर्दा कन्ट्र्याक्ट हुन्छ भन्ने प्रिन्सिपलमा काम गर्दछ। A jammed glass bottle can be loosened by heating its neck. जाम भएको ग्लासका बोतलहरूको नेक रिजनलाई हिट गरेर हामीले त्यसको बिर्को खोल्न सक्छौँ। Gaps are left between two successive rails. Successive रेल्सको बिचमा, एकपछि अर्को जुन जोडिएर रहेको रेल्सको बिचमा चाहिँ थोरै ग्याप राखिएको हुन्छ, किनभने रेल बनेको मेटलहरू एक्सपान्ड हुँदै गर्दा तिनीहरू कोलाइड नहोस् भन्नको लागि। Some cases where expansion can trouble us. कहिलेकाहीँ हामीलाई थर्मल एक्सपान्सनले पनि समस्यामा पुर्याउन सक्छ। ती केसहरू अब हामी डिस्कस गर्दैछौँ। A thick glass vessel cracks when boiling water is poured into it. यदि हामीले एउटा बाक्लो ग्लास भेसलमा चाहिँ उम्लँदै गरेको पानी राखिदियौँ भने त्यो ग्लास भेसल कहिलेकाहीँ फुट्न सक्छ। Soda glass bottle burst in very hot weather. त्यसै गरी सोडा ग्लास बोतलहरू धेरै हट टेम्परेचर वेदर कन्डिसन हुँदाको अवस्थामा फुट्न सक्छ। Time measured by an ordinary pendulum clock fluctuates in summer and winter. त्यसै गरी समर र विन्टर सिजनमा नर्मल खालको पेन्डुलम क्लकले मेजर गर्ने टाइम घटबढ देखिन सक्छ अथवा एक्चुअल नहुन सक्छ। In cold countries sometimes water pipe burst during winter. त्यसै गरी कतिपय जाडो देशहरूमा जाडोको समयमा चाहिँ पाइपहरू फुट्ने समस्या आउन सक्छ। Now some more questions along with answers are here. केही एक्स्ट्रा क्वेसन र एन्सरहरू रहेको छ। Gaps are left between two successive railway tracks, why भन्ने क्वेसन रहेको छ। किन दुईवटा सक्सेसिभ रेलवे ट्र्याकको बिचमा ग्याप राखिएको हुन्छ भन्ने प्रश्न रहेको छ। To allow the railway tracks to expand during their heating, a small gap is left between two successive railway tracks while laying on the surface. If it is not done, rail curve on heating, which causes accident. यदि दुईवटा सक्सेसिभ रेलवे ट्र्याकको बिचमा ग्याप छैन भने त्यस्तो अवस्थामा रेलवे ट्र्याक एक्सपान्ड भयो भने त्यो चाहिँ कर्भ बन्न सक्छ अथवा रेल मुभ गर्नको लागि सुइटेबल नबन्न सक्छ, जसले गर्दाखेरि एक्सिडेन्टल केस अराइज हुन सक्छ। यसबाट प्रिभेन्ट गर्नको लागि थोरै ग्याप राखिएको हुन्छ दुईवटा रेलवे ट्र्याकको बिचमा पनि। Another question is, in the middle of a day or hot day in summer, the electric wires sag more, why? दिउँसोको समयमा अथवा अत्यधिक गर्मीको समयमा पर्टिकुलरली बिजुलीका तारहरू जुन पोलमा टाँगिएका तारहरू हुन्छन् तिनीहरू झोलिएको अथवा लुज भएको जस्तो देखिन्छ किन भन्ने प्रश्न हो। Electricity transmission line and overhead telephone line suspended from the poles expands on heating. So in the middle of a day or a hot day in summer, the wires sag more. विद्युत ट्रान्समिट गर्ने लाइनहरू अथवा टेलिफोनका लाइनहरू दिउँसो हिटिङको कारणले टेम्परेचर बढी भएर झोलिन्छ अथवा एक्सपान्ड हुन्छ। त्यही कारणले हामीले स्यागिङ अब्जर्भ गर्न सक्छौँ, स्याग वायर अब्जर्भ गर्न सकिन्छ। Another question, question number 8, a thick glass vessel cracks when boiling water is poured into it, why? एउटा बाक्लो ग्लास भेसल्समा हामीले बोइलिङ वाटर अथवा उम्लँदै गरेको पानी राख्यौँ भने फुट्छ किन भन्ने प्रश्न रहेको छ। When boiling water is poured in a thick glass vessel, यदि हामीले बोइलिङ वाटरलाई थिक ग्लास भेसलमा राख्यौँ भने its inner walls suddenly expand, यसको भित्री भाग भित्री वाल चाहिँ एकदमै छिटो फैलन्छ, while the outer walls do not, तर आउटर वाल फैलनलाई थोरै टाइम लाग्ने हुन्छ। This uneven expansion breaks the glass vessel. यही अनइभन एक्सपान्सनको कारणले ग्लास भेसल फुट्छ अथवा पड्कन्छ। Another one is time measured by an ordinary pendulum clock fluctuates in summer and winter. Why? किन समर सिजनमा र विन्टर सिजनमा नर्मल खालको पेन्डुलम क्लकले मेजर गर्ने टाइम फ्लक्चुएट हुन्छ अथवा टाइममा भेरिएसन पाउँछौँ भन्ने प्रश्न रहेको छ। In summer and winter the length of pendulum changes due to expansion and contraction. Summer र विन्टर सिजनमा पेन्डुलमको लेन्थ एक्सपान्सन र कन्ट्र्याक्सनको कारणले घटबढ हुन्छ। So time measured by an ordinary pendulum clock fluctuates in summer and winter. यही रिजनले गर्दा समर सिजनमा र विन्टर सिजनमा अर्डिनरी पेन्डुलम क्लकले मेजर गर्ने टाइममा भेरिएसन हामीले अब्जर्भ गर्न सक्छौँ, फरक पाउन सक्छौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment and comment section. If you are new on my channel Milan Aryal, please subscribe my channel. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. We'll meet soon on second part of Unit 9 Heat Energy. This much for today. Bye bye.